नमस्ते, म निखिल उप्रेती। युके।
नमस्ते, म केकी अधिकारी।
नमस्कार, म सलोन बस्नेत।
नमस्ते, म केकी अधिकारी। 10th बक्स अफिस फिल्म अवार्ड योपालि लन्डनमा हुँदैछ र त्यसको लागि म लगायत तपाईँहरूको अरू पनि फेभरेट कलाकारहरू र टेक्निसियन्सहरू हामी योपालि ग्रान्ड अवार्ड सो गर्ने तर्खरमा छौँ लन्डनमा। त्यसैले यहाँहरूको सहभागिताको हार्दिक हार्दिक अपेक्षा राखेका छौँ। हामीले एकदमै मनोरञ्जनात्मक प्रोग्राम हुनेछ र अहिलेसम्म सायद यति धेरै यहाँका देखिएका चिरपरिचित अनुहारहरूलाई पार्टिसिपेसन गराउनु प्राय अरू अवार्डहरू असफल भएको थियो भने यसले चाहिँ पक्कै पनि धेरै पार्टिसिपेसन गरेको छ। त्यो पनि यति टाढा अवार्ड हुँदैछ। बक्स अफिस फिल्म अवार्ड भन्ने बित्तिकै हामीलाई थाहा छँदैछ, विभिन्न रेकर्ड ब्रेकिङ अवार्ड्सहरू पाउन सफल भइसकेको छ, चाहे त्यो हायर अल्टिट्युडमा होस्, चाहे त्यो विदेशमा पहिलोपटक अवार्ड गरेर होस्। त्यसैले योपालि पनि जुन 10th अवार्ड हुँदैछ, 10th बक्स अफिस फिल्म अवार्ड, यो पनि एकदमै सफल होस् भन्ने मेरो आफ्नो पनि हार्दिक हार्दिक कामना रहेको छ र यहाँहरूको सहभागिताको लागि फेरि पनि एकपटक म पुनः पुनः यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु र थर्ड आई ग्रुपलाई धेरै धेरै धन्यवाद गरिदिन चाहन्छु र अग्रिम बधाई पनि दिन चाहन्छु एउटा सक्सेसफुल इभेन्टको लागि। यो जुन जमर्को आज थर्ड आईको कोलाबोरेसनमा बक्स अफिस अवार्डले गर्दैछ, यो पक्कै पनि एउटा इक्जाम्पल बन्न सकोस् भावीका दिनहरूमा पनि। See you all here, see you London.
अनि त्यसै गरी तपाईँको एकैपटक चलचित्र हाउफनी र अर्को चलचित्र लभसासाले तपाईँ प्रमुख नायिकामा छनौट गरेको छ भने हाउफनीले सहनायिकामा छनौट भइसक्नु भएको छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
म एकदमै एक्साइटेड छु यसलाई लिएर। पहिलोपटक दुई दुईवटा विधामा नोमिनेटेड छु, एउटा बेस्ट एक्ट्रेसको क्याटेगोरीमा, एउटा बेस्ट सपोर्टिङ एक्ट्रेसको क्याटेगोरीमा। र ज्युरीलाई धन्यवाद दिन चाहन्छु, बक्स अफिसलाई धन्यवाद दिन चाहन्छु विशेष त, किन भन्दा नोमिनेसन हुनु आफैमा पनि एउटा जित जस्तै हो। त्यसकारण मैले यसलाई अलरेडी जितको रूपमा स्वीकारिसकेको छु। अब हेरौँ, राम्रो गर्न सकेको रहेछु, ज्युरीको मन धेरै जित्न सकेको रहेछु भने अवार्ड पनि पक्कै हातमा पार्नेछु र यसको सबै सम्पूर्ण श्रेयहरू मेरो फिल्मको मेकर्सहरू, मेरो दर्शकहरू र बक्स अफिसको अवार्डलाई नै जान्छ।
हाउफनी र लभसासामा तपाईँको कुन बलियो चलचित्र हो?
दुइटै नै अलग धारका चलचित्र हुन्। हाउफनीमा एकदमै कमेडी रोलमा मलाई देख्नुभएको छ। फर the first time म एकदम कमिक खालको क्यारेक्टरमा देखिएको छु भन्दा लभ सासामा एकदम एउटा डिसेन्ट, एकदमै पावरफुल भन्छु म चाहिँ लभ सासाको सासालाई। त्यो खालको पर्फर्मेन्स मैले अहिलेसम्म गर्न पाएको थिइनँ। सो लभ सासाले त्यो एउटा अपर्च्युनिटी प्रोभाइड गरेको छ। धेरै खुसी छु यो दुइटै चलचित्रबाट आज नोमिनेसनबाट।
नमस्ते, म निखिल उप्रेती। युकेमा हुन गइरहेको 10th बक्स अफिस अवार्डमा म नोमिनेसन भएको सुन्न पाउँदा, हेर्न पाउँदा अत्याधिक खुसी लागेको छ। जुरीहरूको चोइसमा पनि परेछु र पपुलरमा पनि परेछु, अत्याधिक खुसी छु। र म मेरो तर्फबाट मैले भन्नुपर्दा मेरो लागि दुःख लाग्यो। यति भव्य प्रोग्राममा म मेरो यो कमिटमेन्टको सुटिङको कारणले गर्दा आउन सकिनँ, यो सुटिङको बिचैमा पऱ्यो। तैपनि म यहाँबाट शुभकामना दिन चाहन्छु र यो कार्यक्रम पहिलोचोटि त्यो भव्य रूपमा त्यहाँ गर्न गइँदैछ। सबैको सहयोग भएर नेपाली चलचित्रको अवार्डको कार्यक्रम चाहिँ भव्य हुँदो रहेछ भन्ने एउटा इक्जाम्पल बनोस् भनेर आशा राख्छु र शुभकामना दिन चाहन्छु।
आयोजक थर्ड आईले यो कार्यक्रम युरोपमै पहिलोपटक भव्य गर्दैछ, त्यसको बारे पनि केही बताइदिनुहोस्।
थर्ड आईको बारेमा पनि सुनिराखेको हो, उहाँहरूले गर्नुभयो। म विश्वस्त छु कि अझ पपुलर उहाँहरूले गराउनुहुन्छ र हामी कलाकार भएको हिसाबले पनि हाम्रो लागि अवार्ड फङ्सन भनेको एउटा फेस्टिभल नै हो, दसैँ तिहार भनेको जस्तै नै हो। र म विश्वस्त छु उहाँहरूले चाहिँ भव्य रूपमा यो कार्यक्रम।
नमस्कार, म सलोन बस्नेत। 10th National Box Office Filmfare Award लिएर हामी सबै नेपाली कलाकार टोलीहरू सबैजना एकजुट भएर फर्स्ट टाइम युकेमा अवार्ड गर्नको लागि यहाँहरूको माझमा आउँदैछौँ। I hope तपाईँहरू सबैजना आउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ र भरपुर रमाइलो गर्नुहुन्छ भनेर आशा बोकेको छु। So please be there, we are all gonna be there and we'll see you at UK.
नमस्कार, म कलाकार सुरबिना कार्की। हामी सम्पूर्ण कलाकार 10औं राष्ट्रिय बक्स अफिस फिल्मफेयर अवार्ड मनाउन युके आउँदैछौँ तपाईँहरू समक्ष। मलाई आशा छ तपाईँहरू सबैजना आउनुहुन्छ। Hope to see you all there. Will enjoy, will have a blast. Hope to see you there. Love you.